नेपालबाट डाइरेक्ट न्युजिल्यान्ड, त्यो पनि सिजनल वर्क भिसामा कसरी जान सक्नुहुन्छ, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, फाइनली न्युजिल्यान्डको सिजनल वर्क भिसा खोलिसकेको छ। आजको यस भिडियोमा न्युजिल्यान्डको सिजनल वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। जानका लागि कति खर्च लाग्छ, कति पढेकोले जान सकिन्छ, तपाईँको जानका लागि खर्चहरू के के लाग्छ, प्रक्रियाहरू के के रहेको छ, सम्पूर्णको बारेमा यस भिडियोमा इन्फर्मेसन सेयर गर्छु। त्यसपछि कसरी फर्म अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। साथीहरू, 2025 को लागि फाइनली न्युजिल्यान्डको सिजनल वर्क भिसा खोलिसकेको छ। यो सिजनल भिसामा तपाईँको काम प्याकिङको काम रहनेछ। तपाईँको फ्रुट प्याकिङ, स्ट्रबेरीहरू टिप्ने, फ्रुटहरू टिप्ने, राख्ने, प्याक गर्ने वा तपाईँले गाडीमा लोड गर्ने यी कामहरू तपाईँले गर्नुपर्ने हुन्छ न्युजिल्यान्डको सिजनल वर्क भिसामा। यो तपाईँको फाइनली खुलिसकेको छ र तपाईँको 2025 देखि लग्ने काम धमाधम हुन्छ र धेरै नेपालबाट धेरै साथीहरू यसबाट अप्लाई गरेर न्युजिल्यान्ड गत साल गइसकेको छ र यो चोटिको लागि तपाईँको 2025 को लागि ओपन भइसकेको छ। यसमा जानका लागि तपाईँले मिनिमम 8 क्लास पनि पास गर्नुभएको छ वा तपाईँले एसएलसी गर्नुभएको छ वा एससी गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। जानको लागि तपाईँको खर्च एकदमै कम लाग्छ। यसमा तपाईँको सामान्य तपाईँको 2 लाखसम्म खर्च हुन्छ जानको लागि। तर तपाईँले यसमा जानुहुन्छ भने तपाईँको सिजनल जुन भिसाहरू हुन्छ धेरै जस्तो तपाईँको 6 मन्थको हुन्छ वा तपाईँको 1 इयरको हुन्छ। तपाईँको यदि 1 इयरमा तपाईँले पढ्नुहुन्छ भने तपाईँले मन्थली तपाईँको कमाइ यसमा 3 लाख हुन्छ है। पर आवर तपाईँको 24 युरो कमाइ हुन्छ। तपाईँले 8 घन्टा पनि काम गर्नुहुन्छ भने तपाईँले एस्टिमेट मिलाउनुहुन्छ भने तपाईँको मन्थली इन्कम तपाईँको 3 लाख हुन्छ। यदि तपाईँले 6 महिना पनि बस्नुहुन्छ भने तपाईँले खाइपी गरेर सबै गरेर तपाईँले 12-15 लाखसम्म कमाउनुहुन्छ। यदि तपाईँले 1 वर्ष बस्नुहुन्छ भने तपाईँले 20 देखि 25 लाखसम्म कमाउन सक्नुहुन्छ। जानको लागि तपाईँको लाग्ने खर्च भनेको त्यही तपाईँको 1.5 देखि 2 लाखसम्म हो। अब यसमा तपाईँको योग्यता तपाईँको 8 क्लास पास गर्नुभएको छ, एससी गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। खासै तपाईँले यसमा ल्याङ्ग्वेजहरू सिक्नुपर्ने कुनै पनि आवश्यकता छैन। तपाईँको एजुकेसन हाई क्वालिटीको भएको वा नभएको त्यस्तो केही मागेको छैन। सामान्य लेखपढ गरेरले यसमा अप्लाई गर्न सक्नुहुन्छ। सो यदि तपाईँ पनि यो अपर्च्युनिटी तपाईँले युज गर्न चाहनुहुन्छ वा तपाईँ पनि अप्लाई गर्न चाहनुहुन्छ भने आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु। एउटा म अप्लाई गरेर फर्म अप्लाई गराएर तपाईँलाई देखाउन गएको छु। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको एउटा सिभी र कभर लेटर चाहिन्छ है। त्यसमा पनि तपाईँले फ्रुट रिलेटेड वा प्याकिङ रिलेटेड तपाईँको आफ्नो सिभीमा मेन्सन गरेको छ, त्यो तपाईँको प्याकिङ रिलेटेड म काम गर्न सक्छु भनेर एउटा तपाईँको सिभी र एउटा कभर लेटर तयार गर्नुपर्ने हुन्छ। अनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँले आफैले बनाउन सक्नुहुन्छ भने तपाईँले आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले बनाउन आइरहेको छैन वा आइडिया छैन भने तपाईँले यहाँ मैले वाट्सएप नम्बर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्नुहोला, मैले तपाईँले बनाएर प्रोभाइड गरिदिन्छु, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। वा कोही साथीहरूलाई अप्लाई गर्न आइरहेको छैन वा डकुमेन्टहरू बनाउन आइरहेको छैन भने यस्तो केसमा यहाँ वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला, एसएमएस गर्नुहोला, म तपाईँको फर्म नै अप्लाई गरिदिन सक्छु र म तपाईँको डकुमेन्टहरू बनाएर सबै सबमिट गर्न सक्छु। यदि तपाईँको सेलेक्सन हुन्छ, यदि तपाईँको सेलेक्ट भयो, यदि तपाईँको भिसा लाग्यो भने त्यसपछि तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ, त्यसपछि मेडिकल, त्यसपछि तपाईँको भिएफएक्स, त्यसपछि तपाईँको अफर लेटर आउँछ, त्यसपछि तपाईँले श्रम गर्नुपर्ने हुन्छ र तपाईँले प्लेन टिकट लिएर जानुपर्ने हुन्छ। खासै तपाईँको प्रक्रिया छैन। यो तपाईँले कुनै पनि मेन पावर कन्सल्टेन्सीमा गएर तपाईँले गराउनु पर्ने आवश्यक छैन। यो तपाईँले मबाट, म नजिकबाट, मबाट वा तपाईँको आफै सक्नुहुन्छ भने आफैबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। कुनै मेन पावर कन्सल्टेन्सी धाइरहनु पर्दैन। मैले भनेको डकुमेन्ट मलाई पठाउनुहुन्छ भने सजिलै म तपाईँको फर्म अप्लाई गरिदिन सक्छु र म डकुमेन्ट बनाएर अप्लाई गरिदिन सक्छु। त्यसको म केही चार्ज लिन्छु है, मलाई अलिक पे गर्नुपर्ने हुन्छ चार्ज, किनभने म यति काम गरिदिन्छु भने तपाईँको मलाई अलिक पे गर्नुहुन्छ भने म तपाईँको अप्लाई गरिदिन्छु। र अप्लाई गर्नुहुन्छ भने यसमा तपाईँको सिलेक्सन हुने नहुने 50-50% चान्स हुन्छ। भिसा लाग्यो भने प्रक्रिया गरेर जान सक्नुहुन्छ, भिसा लागेन भने नेक्स्ट इयर तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। आउनुहोस्, कसरी फर्म अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। फर्म अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। र कसरी फर्म आफै अप्लाई गर्न सक्नुहुन्छ वा चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु।
नेपालबाट न्युजिल्यान्डको सिजनल वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यो वेबसाइटबाट अप्लाई गरेर नेपालबाट 500 भन्दा बढी कामदारहरू न्युजिल्यान्डको सिजनल वर्क भिसामा गइसकेको छ। एकदम ट्रस्टेबल र एकदम विश्वासिलो वेबसाइट रहेको छ। सो कसरी अप्लाई गर्न सक्नुहुन्छ आउनु सिकाउन गएको छु। तपाईँ यो वेबसाइट हेर्न सक्नुहुन्छ, यही वेबसाइट रहेको छ जुन नेपालबाट न्युजिल्यान्डको लागि सिजनल वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको धेरै जस्तो काम तपाईँको प्याकिङको लागि रहेको छ है। यसमा तपाईँको प्याकिङको लागि काम तपाईँ पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सबै लेखिएको छ seasonal work and career in New Zealand भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा तपाईँले स्ट्रबेरीहरू टिप्ने वा तपाईँले फ्रुटहरू प्याकिङ गर्ने यी कामहरू तपाईँले यो वेबसाइटमा पाउन सक्नुहुन्छ। अब यो वेबसाइटबाट तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलो तरिका म सिकाउन गएको छु। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर तपाईँको के छ तपाईँले त्यसमा गुगल क्रोम ओपन गर्नुहोला वा तपाईँले गुगल ओपन गर्नुहोला। त्यसपछि तपाईँले टाइप गर्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। टाइप गर्नको लागि तपाईँले picknz.co.nz यति तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ है। यति तपाईँले टाइप गर्नुहोला picknz.co.nz भनेर। यो तपाईँको वेबसाइटको नेम रहेको छ। यति तपाईँले टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको डाइरेक्ट यही वेबसाइट तपाईँको खुलेर आउने गर्छ है। यसको लिङ्क नि म भिडियोको डिस्क्रिप्सनमा राखिदिन सक्छु है। अब हेर्न सक्नुहुन्छ तपाईँको यो वेबसाइटमा आउँछ र तपाईँले यो न्युजिल्यान्डको सिजनल वर्क भिसा तपाईँले यहाँ वेबसाइटमै तपाईँले पाउन सक्नुहुन्छ। र यो तपाईँले नेपालबाट सजिलै अप्लाई गर्न सक्नुहुन्छ। नेपाली कामदारहरूले यसमा अप्लाई गरेर जान सकिन्छ र धेरै मान्छेहरू गइसकेको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसको बारेमा सबै तपाईँले बुझ्न सक्नुहुन्छ। अब अप्लाई गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले यहाँ जब भन्ने अप्सनमा तपाईँले यहाँबाट पनि तपाईँले जब हेर्न सक्नुहुन्छ वा तपाईँले यहाँ फाइन्ड जब नाउको अप्सन तपाईँले यहाँ पाउन सक्नुहुन्छ र यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँको वर्कर निडेड लेखेको छ फाइन्ड जब नाउमा, यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यसमा जति पनि रिसेन्टली भ्याकेन्सी रहेको छ सबै आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ अल जबमा तपाईँले यहाँ सिम्पली क्लिक गर्नुहोला। अल जबमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ है। जति पनि तपाईँको जब अहिले रिसेन्टली रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। सबै जबको तपाईँको यहाँ लिस्ट पाउन सक्नुहुन्छ र यहाँ धेरै जस्तो तपाईँले प्याकिङकै जबहरू पाउन सक्नुहुन्छ है। हेर्न प्याकिङको जब तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको पिकर एन्ड प्याकिङ जब वा तपाईँको प्याक हाउस पोजिसनको लागि वा तपाईँ चेरी पिकरको लागि, यहाँ चेरी पिकरको लागि छ वा तपाईँले हेर्न सक्नुहुन्छ। सबै तपाईँले यसमा प्याकिङकै जब चाहिँ हेर्न सक्नुहुन्छ। प्याक हाउस स्टाफ वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को तपाईँको चेरी पिकिङ वा तपाईँको प्याक हाउस वा तपाईँको यहाँ चेरी ग्रेडिङ एन्ड प्याकिङ, सबै तपाईँले यसमा प्याकिङको जब मात्र पाउन सक्नुहुन्छ। एकदम तपाईँले फुड प्याकिङ गर्ने वा तपाईँले त्यहाँ सामानहरू तपाईँले भेजिटेबलहरू टिप्ने, फुड प्याकिङ गर्ने, राख्ने र एकदम राम्रो कामको होइन। अब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यति मध्येमा तपाईँले प्याकिङकै जब सबै रहेको छ, प्याकिङकै जबमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। म एउटा जब अप्लाई गरेर देखाउन गइरहेको छु। यहाँ सक्नुहुन्छ तपाईँले यहाँ चेरी प्याकिङ रहेको छ। मैले यसमा तपाईँले सिम्पली यसमा म क्लिक गरेँ है। यसमा क्लिक गर्छौँ र यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै यसमा डिटेल दिएको हुन्छ है। तपाईँले न्युजिल्यान्डमा कुन ठाउँमा तपाईँको जब खोलेको छ, डेट तपाईँको कहिलेदेखि कहिलेसम्म छ होइन, अनि तपाईँको यहाँ क्याटेगोरी कुन छ, जबको टाइप वा के छ, कतिजनाको लागि मागेको छ, सबै तपाईँले हेर्न सक्नुहुन्छ। अथवा स्टार्ट डेट तपाईँको हेर्न सक्नुहुन्छ है। इन डेट 2025-2-4 रहेको छ, यसको भ्याकेन्सीको डेट वा स्टार्ट 2025 यति रहेको छ, यो डेट तपाईँको रहेको छ। घन्टाको कमाइ तपाईँको 24 युरो हुन्छ पर आवर तपाईँको घन्टाको अनुसार बिदाको दिन काटेर तपाईँले यति तपाईँले कमाइ गर्न सक्नुहुन्छ। घन्टाको तपाईँको 23 युरो भनेको तपाईँको धेरै नै कमाइ हो है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसमा तपाईँले अप्लाई गर्नको लागि यो तपाईँले बुझ्न सक्नुहुन्छ। सिम्पली तपाईँले तल जानुहुन्छ भने यहाँ अप्लाई अनलाइनको अप्सन तपाईँले पाउन सक्नुहुन्छ है। यसमा तपाईँले सिम्पली क्लिक गर्नु, यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईँले यहाँ यस्तो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँ तपाईँले फर्स्ट आफ्नो नेम राख्नुपर्ने हुन्छ, फर्स्ट नेम, तपाईँको लास्ट नेम, तपाईँको आफ्नो जिमेल, तपाईँले आफ्नो यहाँ जिमेल राख्नु होला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर है, आफ्नो मोबाइल नम्बर +97 लिएर आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँले आफ्नो यदि तपाईँले न्युजिल्यान्डबाटै हुनुहुन्छ भने तपाईँले यस गर्नु होला, होइन भने नो, हामी नेपालबाट हो, नोमा क्लिक गर्नु होला। त्यसपछि I'm available start date, तपाईँले यसमा आफ्नो एउटा डेट राख्नुपर्ने हुन्छ। त्यो आज अप्लाई गरेको दिनदेखि त्यो डेटसम्ममा तपाईँले कन्ट्याक्ट गर्छ। यसमा तपाईँले जस्तै अब यसमा डेट राख्नु पर्दा तपाईँले सिम्पली मैले यसमा राखिदिएको छु 2025, हामीले अब यो एक महिना जान्छ भने 2025 गइहाल्छ है। सिम्पली मैले यहाँ राखिदिएको छु र 30सम्म राखेको छु है। यहाँ सक्नुहुन्छ 2025 एक महिना 30 भित्र मलाई कन्ट्याक्ट गर्छ।
र यदि मलाई सेलेक्सन हुन्छ, भिसा लाग्छ भने यो डेटमा म सबै प्रक्रिया गरेर जान सक्छु। यहाँ तपाईँले म्यासेजमा तपाईँको जुन कभर लेटर छ, कभर लेटरमा भएको चिज तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ वा आफ्नो बारेमा तपाईँले दुई लाइन यसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कुरा आउँछ, तपाईँले सिभी या अपलोड गर्नुपर्ने हुन्छ। सिभी चाहिँ तपाईँको एकदम प्रोफेसनल सिभी हुनुपर्ने हुन्छ, एकदम तपाईँको युरोपास फर्मेटमा वा तपाईँको सिजनल भिसाको तपाईँको सिभी हुनुपर्ने हुन्छ। प्याकिङ रिलेटेड कामको लागि त्यसमा तपाईँले उल्लेख गरेको सिभी हुनुपर्ने हुन्छ र त्यो सिभी तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले सिभी बनाउन आउँछ भने आफैले बनाएर तपाईँले अपलोड गर्नुहोला। यदि तपाईँसँग कुनै आइडिया छैन वा तपाईँले प्रोफेसनल सिभी बनाउन आइरहेको छ भने यहाँ वाट्सएप नम्बर छ, यहाँ वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला, मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। म त्यसको केही चार्ज लिन्छु है, अनि म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त तपाईँ यो फर्म भर्न सक्नुहुन्छ। वा जसलाई तपाईँले आइडियाहरू छैन, फर्म भर्न आइरहेको छैन भने यस्तो केसमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म केही चार्ज लिएर तपाईँको सिभी कभर लेटर बनाएर तपाईँको सम्पूर्ण डकुमेन्ट बनाएर म तपाईँको अप्लाई गरिदिन सक्छु, केही चार्जमा चाहिँ म लिन्छु है। यसमा तपाईँले आफ्नो सिभी अट्याच गर्नुहोला, सिम्पली यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको सिभी आइहाल्छ। जस्तै मैले धेरैजनाको सिभी बनाएको छु, मलाई एउटा मैले सिभी यसमा अट्याच गरिदिएँ। त्यसपछि यसमा तपाईँले कभर लेटर पनि अट्याच गर्न सक्नुहुन्छ। त्यसपछि I'm not रोबोटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ सेन्ड एप्लिकेसन छ, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने तपाईँको फर्म फिलअप हुन्छ र यदि तपाईँको सेलेक्सन हुन्छ भने उताबाट तपाईँले जिमेलमा मेल पठाएको हुन्छ र त्यसमा प्रोसेस दिएको हुन्छ, मेडिकल गरेर पठाउनु, इन्टरभ्यू हुन्छ, अनलाइन इन्टरभ्यू दिनुपर्ने हुन्छ र यो दुइटामा पास हुन्छ भने त्यसपछि तपाईँको अफर लेटर आउँछ, त्यसपछि तपाईँको वर्क पर्मिट छिट्टै आइहाल्छ र तपाईँको आफ्नो श्रम गर्ने र आफ्नो सम्पूर्ण प्रोसेस गर्ने, प्लेन टिकट लिने र तपाईँको कमै लागतमा नेपालबाट न्युजिल्यान्डको सिजनल वर्क भिसामा जान सक्नुहुन्छ। जसलाई अप्लाई गर्न आइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्नु, मेरो वाट्सएप नम्बर छ, म तपाईँको अप्लाई गरिदिन्छु, तपाईँलाई केही म हेल्प गरिदिन सक्छु, त्यसको चाहिँ म केही चार्ज लिन्छु है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.